दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। अहिले पछिल्लो समय युवाहरूको भूमिका राष्ट्र निर्माणका लागि एकदमै महत्त्वपूर्ण रहिरहेको छ। किन भन्दा जेनजी पुस्ताको आन्दोलनका कारणले गर्दा देशको यो वर्तमान शासन गर्ने पद्धतिमा केही हलचल आएको छ र रूपान्तरणको बाटोमा देश अगाडि बढिरहेको छ। फागुन 21 गते निर्वाचनको मिति घोषणा भइसकेको छ र दलहरू त्यही अनुरूप तयारी गरिरहेका छन् भने सरकारले शान्ति सुरक्षा अमन चैनको प्रत्याभूति दिलाउँदै निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्ने गरी आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। आज हामी संवाद गर्दै जाँदाखेरि यो युवा जेनेरेसन जुन छ, अहिले जेनजीको नाममा जुन खालको मुभमेन्ट क्रिएट भयो देशमा, जसको प्रभाव अहिले देखिरहेको छ, अब जेनेरेसन जेडको भूमिका चाहिँ कस्तो हुनुपर्छ एउटा कुरा त्यसमा रहेर हामी त्यो पेरिफेरीमा रहेर कुरा गर्नेछौँ। अर्को चाहिँ युवाहरूको अहिले यो प्रोडक्टिभ एज को त्यो वर्ग जेनजेड लगायत त्योभन्दा माथिल्लो पुस्ताहरू पनि अहिले उत्पादक क्षेत्रमा चाहिँ आबद्ध हुन नसकिरहेको हो कि, सामाजिक दृष्टिकोण युवाहरूप्रति कस्तो छ र स्वयं युवाहरूको उत्तरदायित्वको सवाल चाहिँ के हुन सक्दछ, यी र यस्तै विषयको पेरिफेरीमा रहेर हामी संवाद गर्नेछौँ। निकै लामो समयदेखि युवाहरूका क्षेत्रमा काम गर्नुभएका एकजना अतिथि हुनुहुन्छ हामीसँग, संस्थापक महासचिव युवा अभियान नेपाल, जुन चाहिँ 2001 मा दर्ता भएको थियो, त्यो संस्थाका संस्थापक महासचिव हुनुहुन्छ। त्यसै गरी उहाँको भूमिका नेपाल जेसिजमा पनि पूर्व कार्यकारी उपाध्यक्षको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी पूर्व असिस्टेन्ट गभर्नर रोटरी इन्टरनेसनल नेपालको हुनुहुन्छ। यो चाहिँ उहाँको युवाहरूका क्षेत्रमा काम गरेका संस्थाहरूको अनुभवको कुरा रह्यो। यी लगायत थुप्रै सामाजिक सङ्घ संस्थामा उहाँको योगदान रहेको छ। तीर्थ पौडेल बर्दियाबाट हुनुहुन्छ। स्वागत गर्छु आजका हाम्रो अतिथिलाई। नमस्कार, स्वागत छ।
नमस्कार सर।
आराम हुनुहुन्छ?
नमस्कार, आराम छु सर।
2001 एकपटक स्मरण गरौँ, जति बेला तपाईँहरू युवा अभियान नेपाल भनेर संस्थागत रूपमा युवाहरूका सवालमा काम गर्नका लागि आबद्ध हुनुभयो, तपाईँहरूको एउटा समूह युवाका हितमा काम गर्नका लागि युवा अभियान नेपाल संस्थापक रूपमै तपाईँहरू अगाडि बढ्नुभयो। त्यो बेलाको युवाको दृष्टिकोण र अहिले आइरहँदा जेनजीको मुभमेन्टपछि अहिले जुन खालका युवाहरूको दृष्टिकोण अथवा सोचको विचारको भिन्नता चाहिँ कस्तो देखिन्छ, त्यहाँबाट सुरु गरौँ। कस्तो थियो 2001 मा युवाहरूको सोच, अहिलेका युवाहरूको सोचमा चाहिँ के भिन्नता छ?
धन्यवाद पुरुषोत्तम सर। यो पहिलो कुरो यो एनटिभी कोहलपुरबाट युवा सम्बन्धी सवालहरूमा छलफल गर्ने अभिप्रायले मलाई अतिथिको रूपमा बोलाएर आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि एनटिभी परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। समसामयिक, सान्दर्भिक र धेरै पहिलेदेखि नै यो वर्ग, युवा वर्गप्रति नेपाल सरकारले अथवा चाहिँ विश्व परिवेशले हेरेको एउटा दृष्टिकोण र त्यसको चरणबद्ध विकास हुँदै जाने बेलामा अहिले चाहिँ यसको चाहिँ एक किसिमको एसपिरेसन, मैले यसलाई जेनजीको आन्दोलन अथवा जेनजीको मुभमेन्ट भन्नुभन्दा पनि एउटा युवाको एसपिरेसनको रूपमा लिन्छु र यसलाई केही घटनाक्रमहरू चाहिँ नेगेटिभली भए पनि जे एउटा उनीहरूको चाहिँ एउटा भित्रको उत्प्रेरणा थियो, एउटा मोटिभेसन थियो, त्यो मोटिभेसनलाई उनीहरूले चाहिँ एउटा अपेक्षाको रूपमा लिएर अगाडि बढिरहेको सन्दर्भ हो अहिले।
मुभमेन्ट
अब जहाँसम्म 2001 देखिको कुरा गर्दाखेरि जस बेला हाम्रो समाजले युवालाई समस्याका कारकको रूपमा चिन्थ्यो,
ओके,
25 वर्ष अगाडितिर युवाको कुरा निकाल्ने बेलामा एउटा परिवारले पनि समस्याको कारक हो यो, जर मान्ने युवालाई, र सरकारले राष्ट्रले पनि यिनी आन्दोलनकारी हुन् अथवा चाहिँ मुभमेन्ट गर्छन् भनेर भन्थ्यो, किनभने उनीहरूसँग एउटा मोटिभेसन, एउटा स्पिरिट, एउटा चाहिँ तागत अथवा चाहिँ एउटा एज थियो।
जड मान्ने
त्यस कारणले राज्यले पनि त्यस बेलाको स्थितिमा 2001तिर 2तिर अथवा चाहिँ 2000तिर एकदमै इन्ट्रिगेसन गरेको स्थिति थिएन युवाहरूलाई, र त्यही इन्ट्रिगेसन नगरेको कारणले र हाम्रो समाजको ठुलो वर्ग, ठुलो जनसङ्ख्याको वर्ग चाहिँ युथ भएको कारणले पनि हामी जस्तै 4-5 जना साथीहरूको पहलमा हामीले चाहिँ युवाहरूलाई अगाडि बढाउनु पर्छ भनेर एउटा संस्थागत रूपमा यिनी बस हामीले त्यही भनेर अनि त्यहाँबाट एउटा अवसरको सिर्जना गर्नुपर्छ, युवाहरूलाई लर्निङ प्लेटफर्म क्रिएट गर्नुपर्छ भनेर चाहिँ हामीले 2001तिर संस्थागत रूपमा हामीले यद्यपि 1999देखि नै युवाको अभियानमा काम गरिरहेका थियौँ, युवाको सशक्तिकरणका लागि काम गरे, त्यसलाई अफिसियल नेपाल सरकारको एउटा प्रोटोकलमा रहेर आबद्धता भएर चाहिँ त्यो काम गऱ्यौँ।
एकतिर, ओके, युवा समस्या होइनन्, यिन अवसरका रूपमा यिनीहरूलाई प्रयोग गर्न सकिन्छ भन्ने भयो। मोटिभ चाहिँ त्यो भयो, काम चाहिँ गर्न सुरु भयो।
यद्यपि म त्यसमा अहिले डाइरेक्टली इन्भल्भमेन्ट छैन, तर म त्यसको बोर्ड अफ ट्रस्टीको रूपमा अहिले पनि मैले उहाँहरूलाई एडभाइस गर्छु आवश्यकता परेको बेलामा मेरो अनुभवको आधारमा। र नितान्त नन पोलिटिकल, राजनीतिमा आस्था नराख्ने युवाहरूको एक किसिमको समूह त्यस बेला हामीले तयार गरेका थियौँ। र त्यो समूह तयार गर्ने बेलामा हाम्रो एउटा कोर भ्यालु थियो। त्यो कोर भ्यालु के थियो भन्नुहुन्छ भनेपछि युवा समस्याका कारक होइनन्, यी समाधानका साधक हुन्। कुनै पनि समस्याको समाधानका लागि यिनी चाहिँ साधक हुन सक्छन्, यसको मोटिभेसनमा हामीले काम गर्थ्यौँ। र अर्को कुरो के थियो भने समाजले त्यो तब्कालाई घृणाको दृष्टिकोणले भन्थ्यो र हामीले भन्थ्यौँ hating is not the answer, घृणा समस्याको समाधान होइन, let's discuss about it, यसको बारेमा छलफल गरौँ।
ओके, अब 2001देखि अहिले 2024-25 आइरहँदा, 2024-25 आइरहँदा चाहिँ त्यो तपाईँहरूले भनेका जुन मोटिभबाट तपाईँहरूले स्टार्ट गर्नुभएको थियो त्यो इन्भाइरोमेन्ट कतिको रूपान्तरण भएर यहाँसम्म पुग्यो, के के देख्नुहुन्छ तपाईँ?
एकदमै हामीले जुन अभियान हामीले सुरुवात गऱ्यौँ र त्यो अभियानले केही टेन्जेबल रिजल्टहरू युवाको बिचमा टेन्जेबल रिजल्टहरू दिएको छ। जस्तो हामीले के गर्यौँ भन्दाखेरि एउटा कुरा युवाको एज डिफाइन गर्नको लागि हामीले नेपाल सरकारसँग थुप्रो लबिङ गऱ्यौँ, जसको कारणले युवाको एज डिफाइन पनि भयो भन्ने त्यो किसिमको क्ल्यारिटी आयो।
कुन उमेर समूहलाई युवा भन्ने भन्नुभएको
र विभिन्न राजनीतिक सङ्गठनहरूले पनि आफ्नो युवा पङ्क्तिहरूलाई यति लिमिटसम्मको यो सङ्गठनमा बस्ने, योभन्दा माथि भएपछि अरू सङ्गठनमा बस्ने भन्नुभयो। त्यसको सुरुवाती एउटा एक किसिमको चाहिँ सकारात्मक मुभमेन्ट त्यो चाहिँ हामीले नै सुरुवात गरेका थियौँ र त्यो श्रेय चाहिँ हामीलाई जान्छ। र अर्को कुरा युवाहरूलाई हामीले लर्निङ प्लेटफर्म जस्तो के चाहन्थ्यौँ भनेपछि एउटा युवाले चाहिँ ऊ पहिले इन्फर्म हुनुपर्छ, ऊ सुसूचित हुनुपर्छ र ऊ इम्पावर हुनुपर्छ र ऊ इन्भल्भ हुनुपर्छ। यो तीन चरणलाई हामीले चाहिँ एउटा मार्गनिर्देशन सिद्धान्त हामीले हाम्रो संस्थामा अङ्गीकार गऱ्यौँ। र पहिले चाहिँ उसलाई सूचना दिने, जानकारी दिने, नलेज दिने र त्यो नलेज सूचनालाई हामीले इम्पावर गर्नको लागि ट्रेनिङहरू अर्गनाइज गर्ने, गोष्ठी सेमिनार, उसलाई सशक्तिकरण गर्ने र त्यो सशक्तिकरण गरिसकेपछि त्यो चाहिँ समाजमा गएर इन्भल्भ होस्, समाजमा सहभागिता होस् उसले, र उसले चाहिँ आफ्नो अस्तित्व चाहिँ समाजले उसलाई दिएको अवस्था सिर्जना होस् भन्ने छ। र त्यही चरणबाटै हामी अगाडि बढिरह्यौँ। त्यो थुप्रै वर्ष हामीले काम गर्ने क्रममा चाहिँ पहिलो चरण र दोस्रो चरण राम्रो तरिकाले अगाडि बढ्यो। अब तेस्रो चरणमा आइसकेपछि राज्यले इन्कर्पोरेट गर्न पर्ने थियो इन्भल्भको पिरियड। त्यो इन्भल्भको गर्ने बेलामा चाहिँ यद्यपि सबै पोलिटिकल पार्टीहरू अथवा राज्य सत्ताले जहिले पनि युवालाई इन्कर्पोरेट गर्न त खोज्यो, तर युवाले देखिने गरी महसुस गर्न पाएनन्।
महसुस गर्न पाएन।
त्यो महसुस गर्न नपाएको कारण यदि इन्भल्भ 2001, 2, 3, 4 यो कन्टिन्यू त्यो सिरिजमा युवाहरूको क्षमतालाई, युवाहरूको जति पनि पोटेन्सियालिटी थियो त्यो पोटेन्सियालिटीलाई राज्यले इन्भल्भ गर्दै गएको भए सायद यो जेनजी अथवा चाहिँ पुस्ताको एउटा चाहिँ यो एसपिरेसन आउने थिएन कि उनीहरू इन्कर्पोरेट हुँदै जान्थे कि भन्ने जस्तो लाग्छ मलाई। त्यस कारणले हामीहरूले काम गर्ने बेलामा त्यही एउटा मार्गनिर्देशित इन्फर्म, इन्पावर र इन्भल्भ भन्ने हामीले तिनवटा चरणलाई हामीले काम गर्थ्यौँ। त्यो तिनवटा चरणमा चाहिँ दुईवटा चरणमा हाम्रो क्षमता अनुसार सरकारको विभिन्न सङ्घ संस्थाको सहयोगबाट त्यो पाटोहरू गऱ्यौँ, तर इन्भल्भको पाटो हामीसँग थिएन र इन्भल्भको पाटो चाहिँ राज्य सत्ताले विभिन्न विभिन्न वर्गमा इन्भल्भ गराउन सक्थ्यो। त्यो पाटो अलिकति कम भएको कारणले पनि युवाहरूले चाहिँ आफू इन्भल्भमेन्ट नभएको महसुस गरेर पनि एउटा यो मुभमेन्ट चाहिँ आएको हुनसक्छ।
जस्तो अघि तपाईँले उमेर डिटरमाइन गर्ने सवालमा चाहिँ हाम्रो लबिङले काम गर्यो, त्यसको श्रेय चाहिँ हामीलाई जान्छ भन्नुभयो। विभिन्न अन्तर्राष्ट्रिय निकायहरूले चाहिँ यो वर्ग उमेर अनुसारको वर्ग चाहिँ छुट्टा छुट्टै बनाइरहेका छन्। देशमा हाम्रै नेपालमा पनि 16 वर्षमा मतदाता परिचयपत्र अथवा नागरिकता बनाउन पाउने अनि मतदान गर्नका लागि फेरि 18 वर्ष पुग्नुपर्ने, फेरि उम्मेदवारको योग्यता पुग्नका लागि 21-25 वर्षको त्यो खालको क्याटेगोरी त्यो निश्चित गरिएको छ। योमा चाहिँ कता कता अलिकता असन्तुष्टि जस्तो अहिलेका पुस्ताहरूमा देखिएको जस्तो लाग्छ यहाँलाई?
एकदम एकदम। यो कस्तो छ भन्दा यो युथको नेचरै कस्तो छ भन्दाखेरि एकदम भाइब्रेन्ट छ क्या सर, असाध्यै भाइब्रेन्ट हुन्छ उनीहरू चाहिँ, असाध्यै चलायमान हुन्छन्, उनीहरूले हरेक दिन उनीसँग क्रिएटिभिटी आइराखेका हुन्छ, अब्जेक्टिभ ओरिएन्टेड हुन्छन् र एडल्ट पनि हुन् उनीहरूको, एडल्ट प्रिन्सिपलबाट उनीहरू गाइडेड पनि हुन्छन्।
अपडेटेड हुन्छन्,
अनि उनीहरूले के चाहन्छन् भन्दाखेरि एकदमै भिजिबल चेन्ज इमिडिएट चाहन्छन्। त्यो भिजिबल चेन्ज इमिडिएट चाहने बेला उनीहरूमा त्यही फ्रस्ट्रेसन छ। अहिले पनि 16 वर्ष मैले नागरिकता पाउने होइन? अनि 18 वर्ष मैले भोटका लागि कुर्न पर्ने एउटा त्यहीभित्र क्वेसन छ। अझ कतिपय छ भने 18 वर्षभित्र भोट हाल्दै गर्दाखेरि पदाधिकारी बन्नको लागि उसलाई अरू केही वर्ष कुर्न पर्ने। अब त्यो गर्दाखेरि के हुन्छ भने ए मैले भोट कास्ट गर्ने मसँग राइट छ भनेपछि भोट लिने अधिकार मसँग किन छैन? त्यो पनि उनको चाहिँ एउटा सवाल छ उनीहरूको बिचमा।
सवाल चाहिँ छ,
तर राज्यले प्रयास गरेको छ, राज्यले चाहिँ हिजो का दिनहरूमा भन्दा धेरै युवाहरूलाई इन्कर्पोरेट गरेको छ, विभिन्न पोलिसीहरू बनाइदिएको छ। जस्तो तपाईँको 2001, 2002, 2003तिर चाहिँ सामान्य युवा तथा खेलकुद मन्त्रालयमा सामान्य एकजना सेक्सन अफिसरले त्यो एउटा युनिट नेपालभरिकै युनिट शाखाको रूपमा हुनुहुन्थ्यो।
शाखा जस्तो
उहाँको कोठामा मलाई अहिले पनि याद छ, एकजना समथिङ काराखेती भन्ने अधिकृत सर हुनुहुन्थ्यो। उहाँको कोठामा जाने बेलामा सर यत्रो वर्ग युवा छ, तर यो युवालाई चाहिँ अगाडि इम्पावर गर्नको लागि हामीसँग बजेट लिमिट छ, यस्तो छ भन्नुहोस्। तर धेरै प्रयासहरू गर्नुभयो। जस्तो मलाई एकदमै थाहा पाएको चाहिँ एनपी साउथ एकचोटि मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि एकदमै धेरै प्रयास गर्नुभएको छ। त्यसै देवी ओझा भन्ने मन्त्री हुनुहुन्थ्यो, त्यसपछि अर्को एकजना एमालेबाट अर्को श्याम के भन्ने हुनुहुन्थ्यो एकजना मन्त्री, उहाँहरूले पनि त्यो हामीले काम गर्ने बेलामा उहाँ तिनटै मान्छेहरूले पनि ल युवालाई सशक्तिकरण गर्नुपर्छ, युवाको अलिकति होराइजन अलि ठुलो गराम, यसको कार्यक्षेत्र विस्तार गरौँ भन्नुभयो। पछि त्यसैको फलस्वरूप युथ काउन्सिल, कमसेकम युथ काउन्सिल दर्ता भयो। अहिले युथ काउन्सिलले पनि काम गरिरहेको छ। तर त्यति गर्दा गर्दै पनि अझै पनि युथहरू चाहिँ इन्भल्भ हुन सकेको छैन। मैले भने त्यसको पछाडि
यो बेरियर चाहिँ कहाँनिर रहेछ? जस्तो सरकारले युवा तथा खेलकुद मन्त्रालय नै छ अहिले, मन्त्रालयकै रूपमा विभागहरू छन्, विभिन्न अन्य निकायहरू छन्, तर युवाहरू त्योसँग एक्सेसमा पुग्न नसक्ने अनि फेरि सरकारले चाहिँ युवाहरूको मतलाई चाहिँ सम्मान गर्न सकेन भन्ने भावना चाहिँ अहिले पछिल्लो यो जेनजी आन्दोलन अथवा तपाईँले त मुभमेन्ट पनि भन्दिनँ भन्नुभयो होला, आन्दोलन पनि भन्दैन भन्नुभयो, त्यो भावना चाहिँ उनीहरूमा देखिन्छ। सरकारले गरेन अथवा करप्सन बढ्यो अनि सोसियल मिडियाको इस्यु त्यो बेलामा राइट टाइम उठ्यो होइन, तर पछाडिपट्टि करप्सन, सरकारले काम गर्ने शैली लगायतका कुराहरू चाहिँ जेनजी अभियन्ताहरूले विभिन्न अन्तर्वार्ताहरूमा दिएको हामी सुन्छौँ। के देख्नुहुन्छ यहाँले उहाँहरूले भनेको विचार, उहाँहरूको विचार र सरकारले प्रोभाइड गरिरहेको सर्भिसमा तालमेल नमिलेकै थियो खास?
एकदम सर, अब दुईवटा भयो कि यो जस्तो 62-63को आन्दोलनपछि अथवा चाहिँ 45-46को आन्दोलनपछि त्यसपछि बिचमा जति पनि आन्दोलनहरू भए, पोलिटिकल चेन्जका आन्दोलनहरू भए, त्यो चेन्जको आन्दोलनमा फ्रन्ट लाइनमा युवाहरू बस्यो। अनि उनीहरूमा मैले भने अघि एसपिरेसन एकदम हाई छ। त्यो हाई भएको एसपिरेसनलाई सरकारले अब विभिन्न इन्स्ट्रुमेन्टको माध्यमबाट उनीहरूलाई अवसरहरू सिर्जना गर्ने कामहरू गर्न पर्थ्यो। र हाम्रो सोचाइ पनि कस्तो भयो भनेपछि युवाहरूको पहिचान गर्ने पनि अलिकति कमजोरी छ। किन भन्दाखेरि जस्तो मैले आफूले यसो हेर्छु, हामीसँग युवा चाहिँ 7 प्रकारको युवा देख्छु मैले।
ओके
एउटा सहर केन्द्रित सहरी युवा एउटा, अर्को चाहिँ तपाईँको सहर केन्द्रित युवा, जस्तो ग्रामीण समुदायमा छ ऊ सहरमा गएर युवाको भूमिकामा विभिन्न क्षेत्रमा उसले काम गरिरहेको छ।
ओके,
अर्को चाहिँ ग्रामीण युवा, अर्को चाहिँ तपाईँको विदेशी भूमिमा अवसरको खोजीमा गएका युवा, अर्को चाहिँ युथ विथ डिफ्रेन्ट क्यापेसिटी जस्तो भिन्न क्षमताका युवाहरू, र अर्को चाहिँ युथ इन सर्भिस जस्तो पेसामा लागेका युवा, र अर्को चाहिँ अनइम्प्लोइमेन्ट युथ, बेरोजगार युवाहरू। यो 7 प्रकारको युवाहरू छ।
सबैभन्दा
यो 7 प्रकारको युवाहरूलाई चाहिँ एउटै पोलिसीले एड्रेस गर्न सक्दैन, किनभने
गाइड, तर कोसिस चाहिँ त्यो एउटै पोलिसीबाट गाइड गर्ने भयो।
एक्ज्याक्टली। त्यसैले अब पोलिसी बनाउने बेलामा पनि सरकारले अथवा चाहिँ र अहिलेको त्यो मुभमेन्टले खोजेको पनि यही हो कि मुभमेन्टले खोजेको कुरा चाहिँ छुट्टै पृथक कुराहरू उनीहरूले खोजेको होइन।
ओके,
त्यो एउटै भएको कारणले युवासँग रिलेटेड कुराहरूमा चाहिँ क्ल्यारिटी भएन, सुशासन भएन, होइन। त्यो रिफ्लेक्सन त कुन एउटा बाटोमा कति भ्रष्टाचार भयो भने युवाको सरोकारको विषय होइन, उनीहरूको त त्यो सिस्टमभित्र क्ल्यारिटी आउनु पऱ्यो। जस्तो हरेक दिन त विदेश जाने युवाहरूले चाहिँ त्योभित्र पनि सुशासन छैन, जसले मैले यति पैसा तिरेँ भन्छ, ऊ फ्रस्ट्रेट छ।
तिरे
यहाँबाट विदेश गइसकेपछि उसले एक महिना त आफ्नो देशका संरचनालाई गाली गर्छ उसले। त्यो कारण के हो भन्दाखेरि त्यो पोलिसी डेभलप गर्ने बेलामा युवाहरूको क्याटेगोरी गर्न सकेनौँ। जस्तो अहिले मैले भन्दैछु, जस्तो अस्ति भर्खरै यो 23-24 गतेको दिन एक किसिमको चाहिँ एउटा एसपिरेसन काठमाडौँमा रिफ्लेक्सन भयो, त्यसको यद्यपि त्यसको रूप अलि अलि भिन्न तरिकाले भयो। म त्यो बेलामा बर्दियामा थिएँ, गाउँमा थिएँ, र मैले बिहान 10 बजे 9 बजे 7 बजे देख्थेँ सयौँ युवाहरू जङ्गलमा घाँस काट्न जान्थ्यो त्यो उमेर समूहका लागि, होइन। उसलाई चाहिँ त्यो आन्दोलनको त्यो सरोकारको विषय थिएन, तर उसले के छ, उसको पनि त एसपिरेसन थियो नि त।
रापतापले छोएको थिएन,
त्यो एसपिरेसनलाई कसरी हामीले मोडलिङ गर्ने अथवा त्यसलाई कसरी चाहिँ एड्रेस गर्ने भन्नेतिर गभर्मेन्टको पोलिसी अझै बन्न सकेको छैन। यद्यपि उहाँहरू प्रयासरत हुनुहुन्छ, तर त्यो छैन। त्यस कारणले अब चेन्ज छ, गभर्मेन्टले अथवा इन्टरनेसनल कम्युनिटीले अथवा चाहिँ समाजले पनि युवाहरूलाई अलिकति रेस्पेक्ट गर्ने फिलिङ छ। अब अहिले चाहिँ जबसम्म हामीहरूले चाहिँ उनलाई सहभागिता, मैले अघि नै भने नि, इन्फर्म, इम्पावर र इन्भल्भ चाहिँ हामीले गराउन सक्दैनौँ, तल्लो ग्रासरुट लेभलदेखि पोलिटिक्समा गर्न सक्दैनौँ। त्यो गर्न नसक्दासम्म चाहिँ उनीहरूमा जहिले पनि फ्रस्ट्रेसन रहिरहन्छ। एउटा रूप त्यो देखियो, अर्को रूप पनि भित्रभित्र चलिरहेको छ। त्यस कारणले त्यतातिरपट्टि ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मलाई।
अब अलिकता दृष्टिकोणको कुरा गरौँ न। युवा अहिलेको खास गरी अब यो जेनेरेसन जेडकै उमेर समूहका त्यो पुस्ताको कुरा गर्ने हो भने उनीहरूको परिवारमा त्यो पुस्तालाई हेर्ने दृष्टिकोण अथवा समाजले त्यो पुस्तालाई हेर्ने दृष्टिकोणले चाहिँ हामीलाई कुन बाटोमा अगाडि बढ्न ती युवाहरूलाई प्रेरित गरिराखेको छ भन्ने यहाँलाई लाग्छ?
यसमा कस्तो छ भन्दाखेरि अब समाजले अथवा परिवारले नै युथ जेनेरेसनलाई यिनी समस्याका कारक हुन् भन्ने सोच छ।
पहिला कुरा त परिवारबाट जाउँ। त्यो 2001मा पनि त्यही थियो, अहिले पनि त्यही छ,
अहिले पनि त्यही छ, अझै पनि त्यो अलिकति कम चेन्ज भएको छ। अब चाहिँ अलिकति तिनलाई इन्क्लुसिभ, त्यसलाई भित्रबाट यसलाई पनि सहयात्री बनाउनुपर्छ भन्ने फ्यामिलीमा त्यो जेनेरेट भएको छ। तर अझै पनि परिवारले चाहिँ एउटा वर्ग देख्दा बित्तिकै, युथ वर्ग देख्दा बित्तिकै यिनीहरू समस्या मात्रै हुने यिनीहरू भन्छ। अब आफै सोध्नुहोस्, केही महिना युवाले कोकाकोला नखाने हो भने कोकाकोला बन्द हुन्छ। जति पनि ट्रान्सपोर्टेसनको यात्रामा हामीले जति पनि युथहरू बढी मुभमेन्ट गरेको देख्छौँ हामीले, भने सबै इकोनोमिक भाइब्रेसन गर्ने कुरा होला अथवा चाहिँ समाजलाई चेतनशील बनाउने कुरा होला, त्यसमा नोइङली अनोइङली युथले नै काम गरिरहेको छ। तर त्यो युथलाई चाहिँ के छ भने समाजबाट अथवा स्थानीय तह अथवा त्योदेखि माथि त्योदेखि सबै तहहरूमा चाहिँ पहिलो प्राथमिकतामा ऊ पर्दैन। अब ऊ 18 वर्षको पनि भएको छ, +2 सकेको छ, अब त्योभन्दा उसले पढ्न चाहन्न, ऊ गाउँमा बस्दैछ भनेपछि उसलाई कसरी इन्भल्भमेन्ट गर्ने? सानातिना भनौँ उपभोक्ता समिति होला, त्योदेखि माथिल्लो तहमा आएपछि स्थानीय निकायहरूमा कहाँ कुन संरचनामा हुन्छ, तिनलाई फिट गर्दै फिट गर्दै फिट गर्दै गइसकेपछि उसको क्षमता अनुसारको क्यापेबिलिटी चाहिँ हामीले चाहिँ उसबाट क्यापिटलाइज गर्न सक्यौँ भने न उसले चाहिँ महसुस गर्छ कि म पनि समाजको अभिन्न अङ्ग हुँ, होइन, म यो समाज चाहिँ मेरो समाज हो, यो जेनेरेसन पछिको जेनेरेसन हाम्रो जेनेरेसनले समाजलाई बदल्नका लागि काम गर्नुपर्छ भन्ने उसलाई महसुस फिल गर्छ। त्यो महसुस फिल भएपछि न ऊ समाजप्रति रिस्पोन्सिबल नागरिक बन्ने हो। अब त्यो बनाउन सकिनौँ भने त हामीले ऊ त के गर्छ, उसले आफ्नो किसिमको एसपिरेसन, आफ्नो किसिमको उद्दण्डता अथवा आफ्नो किसिमको नेगेटिभिटी उसले प्रदर्शन गर्छ। त्यसको रिफ्लेक्सन देखिहाल्यौँ हामीले, त्यहाँसम्म पुग्न सक्छ होइन। त्यो अब त्यो डिफ्रेन्सेसको ओभर्ट एक्सप्रेसन अफ वार त हो नि होइन। अब त्यस कारणले समयमै हामीले चाहिँ युवाको पोटेन्सियालिटी, युवाको क्षमतालाई प्यारेन्ट्सदेखि लिएर स्टेट गभर्मेन्टले पनि त्यसको पोटेन्सियालिटीलाई हामीले चाहिँ एडप्ट गर्न सक्यौँ भनेपछि चाहिँ मलाई लाग्छ त्यही वर्ग हो जसले चाहिँ कायापलट गर्न सक्छ।
एडप्ट गर्न सक्नु पर्यो, राष्ट्र निर्माणमा कायापलट गर्न सक्छ। अर्को कुरा, यो मैले अघि कुरा गरेँ युवाको जनसङ्ख्याको कुरा होइन, त्यसपछि सामाजिक दृष्टिकोणको कुरा पनि आयो। अर्को उत्तरदायित्वको सवाल पनि हुन्छ होला। युवाहरू जुन अहिले जेनेरेसन जेडकै कुरा गरौँ, अहिले यो अलिक यो बहसको विषय, छलफल, चासो, सरोकारको विषय भएको छ। यो जेनजी मुभमेन्टले सरकार परिवर्तन भयो, अहिले उहाँहरूकै समर्थनमा बनेको सरकारले चुनाव गराउने बाटोमा देशलाई अगाडि लगिरहेको छ। अनि फेरि अलिकता केही समस्या हुने बित्तिकै हामी जेनजी हो भन्ने खालको एउटा त्यो नेगेटिभ भाइब्सहरू पनि देखिन थालेको छ। अब यो बेलामा चाहिँ जेनेरेसन जेडको उत्तरदायित्वको कुरा चाहिँ सवाल चाहिँ के हुन्छ, के चाहिँ भूमिकामा अब जेनेरेसन जेडका पुस्ताका ती युवाहरू आफूलाई उभ्याउन सक्नुपर्छ?
अब यसमा कस्तो छ भन्नुहुन्छ भने सर, 18 वर्ष नाग्यो, यतातिर परिवारबाट एक किसिमको उसलाई प्रेसर छ
केही गर्न सकेन यसले,
केही गर्न सकेन भन्ने। अब क्यारियर पाथमा ऊ अगाडि बढिरहेको छ, त्यो क्यारियर पाथमा अगाडि बढिरहेको बेलामा अगाडिपट्टि धेरै कुराहरू चाहिँ त्यो उसले चाहिँ ब्यारियर देख्छ, त्यो ब्यारियरलाई क्रस गर्न खोज्छ।
बेरियर छ अगाडि,
क्रस गर्न खोज्ने बेलामा उसँग एउटा सैद्धान्तिक अवधारणा हुँदैन र समाज पनि जस्तो अहिले पनि मैले त्यो I do respect त्यो किसिमको युवाहरूलाई जसले परिवर्तनका लागि सकारात्मक सोचका लागि अगाडि बढ्नुभयो, तर उहाँहरूले सँगसँगै के पनि गर्नुपर्छ भन्दाखेरि नियम परिधि, हाम्रा कानुन, विद्यमान कानुन, त्यो कानुन खराब हुन सक्छन् तर परिमार्जन गर्न सकिन्छ, तर त्यसका लागि चाहिँ एकदम बी रिस्पोन्सिबल भएर उहाँहरू प्रस्तुत हुनुपर्छ।
परिमार्जन गर्न सकियो,
जस्तो कतिपय बेलामा चाहिँ उहाँहरूको लिडरहरूले चाहिँ प्रयोग गरेका शब्दहरू होइन, जे भए पनि एउटा जेनेरेसनले त हामीलाई यहाँसम्म ल्याएको छ नि त, 7 सालपछिको जेनेरेसनले हामीलाई यो ठाउँमा ल्यायो होला, 17 सालपछिकोले ल्यायो होला, 46 साल 36 साल, यी सबै विगतका हाम्रो अनुभव, विगतको भोगाईको कारणले नै त्यो पोलिटिकल आइडियोलोजीमा बस्ने मान्छेहरूले हाम्रो समाजलाई यहाँसम्म क्यारी अन्त गर्नुभएको छ नि। त्यस कारणले उहाँहरूले केही पनि नगरेको भए त हाम्रो समाज त अझै पनि पिछडिएको हुन्थ्यो। त्यसैले उहाँ त्यो पोलिटिक्स गर्ने मान्छेहरूले अथवा राज्य चलाउने मान्छेहरूले राम्रो गर्नुभएको छ भन्ने होइन, हाम्रो एक्सपेक्टेसन पुरा गर्न नसकेको हो। त्यो पुरा गर्न नसकेको लागि त हामी पनि त रिस्पोन्सिबल हुनु पऱ्यो नि। हामीले कहिले गएर सकारात्मक हिसाबले चाहिँ कतिपटक गएर हामी डेलिकेसन गएका छौँ। कुनै गाउँमा एउटा इस्यु बन्ने बेला हामी केमा गयौँ भन्दाखेरि हामीलाई फुटबलको लागि 5000 रुपियाँ चाहिन्छ भनेर मात्रै हामी गयौँ। तर फुटबल ग्राउन्ड बनाउनको लागि यो ठाउँ राम्रो छ है, सम्भावना देखाएन होइन।
सम्भावना देखाएनौँ,
र उहाँहरूलाई कन्भिन्स गर्नका लागि किन हाम्रै प्यारेन्ट्सहरू, हाम्रै अभिभावकहरू, हाम्रै छरछिमेकहरूका मान्छेहरूले नै विभिन्न पार्टीमा आबद्ध हुनुभएको छ नि त, उहाँहरूलाई हामीले कन्भिन्स गर्नेछौँ। हाम्रो कन्भिन्स गर्ने दायित्व हो। किन दायित्व भन्दाखेरि हामी उहाँहरूभन्दा पढे लेखेको छौँ होइन, अलिकति विभिन्न टेक्नोलोजीसँग अभ्यस्त छौँ। त्यसैले रियल ग्राउन्डमा हामी यस्तो ठाउँमा छौँ, हामीलाई यो समस्या परेको छ भनेर हामीले पार्टिसिपेटरी अथवा चाहिँ एउटा डायलगको वातावरण होइन। अब त्यहाँ सरकारी संयन्त्र देख्दा बित्तिकै अथवा अफिस देख्दा बित्तिकै ए तिनीहरूले काम गर्दैनन्, घुस खान्छन्, भ्रष्टाचार छ, यस्तो छ यस्तो, त्यो जर्नलाइज गर्न मिल्दैन।
सहभागितामूलक संरचना निर्माणै भएन,
टु the point, कोही ठाउँमा भेटिन्छ भनेपछि त्यसलाई जति सक्यो कडा कारबाही गर्न पनि पाइयो नियमअनुसार। तर जर्नलाइज गर्दाखेरि त एउटा कर्मचारीभित्र पनि त मोटिभेसन हुन्छ, राजनीतिभित्र पनि त मोटिभेसन छ। उहाँहरूले पनि त व्यापार नगरेर राजनीति गर्न लाउनु भएको छ होइन, समाज परिवर्तनका लागि काम गर्न लाउनु भएको छ। त्यसैले उहाँहरूलाई चार्ज भन्दा पनि यो कोहेसिभनेस भन्छ नि, मिलेर, जस्तो समाजको दोस्रो पुस्ता तेस्रो पुस्ता हामी पनि हौँ, यो समाजलाई लुब्रिकेन्ट गर्ने, यो समाजलाई फेसिलिटेसन गर्ने काम अबको 10 वर्षपछि, अबको 5 वर्षपछि हामी नै जाने हो, हाम्रै काँधमा आउने हो।
हाम्रै काँधमा आउँछ
र त्यो त त्यो अनि त्यसमा चाहिँ पोलिटिक्स भन्ने कुरा त रहिरहन्छ, जुनसुकै पार्टीको भए पनि रहिरहन्छ। त्यो पोलिटिक्समा उहाँहरू इन्भल्भ हुन खोज्दै हुनुहुन्छ, अगाडि बढ्न खोज्दै हुनुहुन्छ भने त अलिकति समाजमा पुरा नभएका कुराहरूलाई पनि फ्रस्ट्रेसनको रूपमा प्रस्तुत गर्नुभन्दा पनि त्यसलाई सोलिसिटेड रूपमा कहाँनिर ल्याप्से छ, हाम्रो दायित्व के हुन्छ, हामीले कति भोलिन्टियर स्पिडमा हामीले काम गर्न सक्छौँ, कति हाम्रा पारिवारिक दायित्वहरू छन्, त्यो चिजलाई ब्यालेन्स गर्नलाई उहाँहरूले अलिकति आफूलाई चाहिँ सेल्फ रियलाइजेसन, सेल्फ ओरिएन्टेसन त्यो चाहिँ गर्नुपर्छ। त्यो नगर्ने हो भने के हुन्छ, अहिलेसम्म त यति मात्रै दुर्घटना भएका छन्। अब अनि अर्को एउटा के हुन्छ भने यो युथ, एउटा युथको यो जुन एजमा छ यसमा एउटा चाहिँ हुन त सबै मान्छेसँग हुन्छ एउटा अतिवाद भन्ने सोच हुन्छ हेर्नुहोस् होइन। त्यो अतिवादको सोच चाहिँ अहिले गएर त्यो ध्वस्ततिर होइन, त्यो बिगार्नेतिर केन्द्रित भएको पनि देखिन्छ। त्यस कारणले त्यसलाई चाहिँ अलिकति मिनिमाइज गर्नुपर्छ। र त्यो युवा भनेको त त्यही नै हो क्रिम देशको, त्यही नै हो देशको बोनाफाइट भनौँ न एउटा सदस्य होइन, एकदम योग्य सिटिजन जसले पढे लेखेको छ, जोसँग श्रम शक्ति गर्ने तागत छ, जोसँग फ्युचर छ, भविष्य छ, त्यस्तो युवाहरूले त अलिकति ट्र्याकमा नीतिसङ्गत नीतिहरू खराब छन् त्यहाँ लबिङ गर्नुपर्छ, सुधार्नका लागि त पहल गर्नुपर्छ।
सुधार्नका लागि।
सुधार्नका लागि पहल नगरेपछि त हो त्यो पुरानो जेनेरेसनले चलेकै छ भन्न पनि सक्छ नि त।
त्यो त यस्तो पनि होला, त्यो कालखण्डमा त्यही उपयुक्त थियो होला।
होला रूपान्तरण
अहिले पो रूपान्तरणको एज आयो होइन, प्रविधिमा हरेक दिन नयाँ नयाँ आयामहरू थपिरहेका छन्, हामी एडप्ट गरिराखेका छौँ।
एक्ज्याक्टली,
त्यो समयमा त्यही ओके थियो होला। अब त्यसलाई रूपान्तरणका लागि लबिङ गर्ने, तर यो ध्वंसात्मक आइडिया चाहिँ अपनाउनु भएन भन्ने यहाँको कुरा हो।
त्यही त।
यो युवा जनसङ्ख्या अहिले प्रोडक्टिभ एजका युवाहरूको सङ्ख्या नेपालमा हेर्ने हो भने धेरै छ भनिएको छ, तर उहाँहरूको सहभागिता अघि तपाईँले भने जस्तो सहभागिताको सवाल चाहिँ अलिक कमजोर भयो। अहिलेका युवाहरू जुन यो उत्पादनशील क्षेत्रमा काम गर्न सक्ने अथवा श्रम शक्तिका रूपमा रहेका युवाहरूको पलायन दर बढिरहेको छ, बाहिर श्रमका लागि गइरहनु भएको छ, यो इन्भाइरोमेन्टलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अब यसमा चाहिँ कस्तो देख्छु भनेपछि मैले चाहिँ म अब अहिले चाहिँ विगत 4 वर्ष 5 वर्षदेखि म एकदम ग्रामीण क्षेत्रमा बस्नेको कारणले गभर्मेन्टले यो हाम्रो ग्रामीण परिवेश जस्तो छ त्यो परिवेश अनुसार चाहिँ ग्रामीण अर्थतन्त्रलाई अलिक चलायमान खालका पोलिसीहरू डेभलप गर्ने हो भनेपछि मलाई लाग्छ त्यो विदेश पलायनको सङ्ख्या चाहिँ एकदमै सजिलो गर्छ।
गर्छ।
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मैले हिजो मात्रै एउटा पत्रिकामा पढेको थिएँ, नागरिकमा एउटा पत्रिकामा पढेको थिएँ। म त्यसको त्यो सकारात्मक कुरा हो, तर मैले त्यसलाई इक्जाम्पलको रूपमा लिन्छु। विद्युतीय बस चलाउने भनेर एउटा पोलिसी आउँदैछ, 22 अरब जति पैसा त्यसमा खर्च हुने रहेछ। 250वटा बसहरू ल्याएर कुनै एउटा इन्टरनेसनल कम्युनिटीले सहयोग गर्दैछ। अनि मैले त्यसलाई यसो त्यसलाई ग्रामीण परिवेशसँग दाँजेँ। मैले त्यो 22 अरबको प्रोजेक्टलाई कृषि यान्त्रिकीकरण गर्ने हो भने करिब करिब 18,000 ट्र्याक्टर किन्न मिलिरहेछ त्यो पैसाले। 18,000 ट्र्याक्टर गाउँमा जाने हो भनेपछि तराईका जिल्लाहरूमा पहाड जहाँ जहाँ चल्छ, मैले इक्जाम्पल मात्रै दिन खोजेको, त्यही नै किन्नुपर्छ भने चाहिँ 36,000 रोजगार सिर्जना हुने चाहिँ। कमसेकम एउटा ट्र्याक्टरमा एउटा ड्राइभर र त्यसको सहायक दुईजना हुन्छन्, त्यो दुईजना हुँदा 18,000 ट्र्याक्टर भनेको त्यो किन्ने हो भने 36,000 त इम्प्लोइ हुन्थ्यो नि त, होइन? अब त्यसैले अलिकति ग्रामीण अर्थतन्त्रमा उनीहरू इन्भल्भ हुने र सबैजना एसएलसी पास इन्टर पास गरिसकेपछि सबैजना काठमाडौँमा गएर उच्च शिक्षा पढ्ने हाम्रो समुदाय पनि छैन र उहाँहरूलाई इन्भल्भमेन्ट गर्नको लागि जस्तो अहिले पनि मलेसिया कतारमा गएपछि 30-35 हजार रुपियाँ हार्डली बचाउने हो, त्योभन्दा बढी त छैन नि त, होइन? ऊ जानै खर्च लाग्छ, आउनै खर्च लाग्छ, कहिले बिरामी भइदिएला के भइदिएला, कति किसिमका अप्ठ्याराहरू परिरहेको। त्यसैले हामीले ग्रामीण अर्थतन्त्रमा अलिकति ध्यान दियौँ भनेपछि युवालाई सजिलै ग्रामीण अर्थतन्त्रमा इङ्गेज गर्न सकिन्छ, एउटा पाटो। र अर्को पाटो चाहिँ त्यो पपुलेसनको साइज कस्तो भने हामीले त्यो एउटा सिद्धान्त पनि छ, यो बज भन्छौँ कि हामीले, यो सर्पले भ्यागुता खाएपछि मुखबाट भ्यागुता छिरिसकेपछि भ्यागुता जानेर गएर अड्केको हुन्छ, त्यहाँ फुल्लिएको हुन्छ नि।
जाने,
अहिले हाम्रो युवाको चाहिँ पपुलेसनको साइज चाहिँ ओभरअल पपुलेसनमा चाहिँ युथको साइज चाहिँ हाई छ।
ओके,
अब त्यो युवाको साइज हाई छ भन्नुको मतलब उनीसँग श्रम शक्ति पनि छ, सम्भावना पनि छ र बुद्धि पनि छ।
सम्भावना पनि छ।
र त्यो हाई पोटेन्सियालिटी भएको वर्गलाई राज्यले इन्कर्पोरेट गर्न सकिन भने त त्यो त लस हुने हो, अनि दिनदिनै पलायनको कुराहरू हुन्छ।
ओके, अब अन्तिममा जाँदा जाँदै अघि एउटा कुरा तपाईँले भन्नुभयो, जस्तो सरकारले गर्न खोजिरहेको छ इलेक्ट्रिक भेहिकलमा काम, तर त्यही कुरा यता कृषि यन्त्रमा जोड्न सकेको भयो भनेर एउटा फरक न्यारेटिभ जस्तो तपाईँको दृष्टिकोण देखियो होइन। अब न्यारेटिभ सेटरहरूले पनि समाजमा खास गतिले रोल खेल्न सकेनन् भन्ने पछिल्ला टिप्पणीहरू आइरहेका हुन्छन्, यसमा तपाईँको भनाइ के छ जाँदा जाँदै?
त्यसमा होइन, त्यो उहाँहरूले गर्न खोजेको कुरामा म नेगेटिभ छैन, एकदम राम्रो प्रयास हो। तर अहिलेको आवश्यकता होइन, अहिलेको आवश्यकता मैले भन्न खोजेँ बसमा पेसेन्जर नभएर बसहरूलाई 7 दिनको एक दिन बल्ल नाइट बसले पालो पाउँछ होइन। अब हामीले इलेक्ट्रिक भेहिकल युज गर्न सके राम्रो हो, त्यो त्यसबाट त्यो डेभलपमेन्टको इनोभेसन, त्यो किसिमको सृजनशीलता जसले ल्याउन खोज्नु भएको छ, नेपाल सरकारले ल्याउन खोजेको त्यो एकदमै राम्रो हो। तर त्योभन्दा प्रायोरिटी कतै यो हो कि ताकि हाम्रो अहिले युथ हामी अलिक बढी फोकस छ युथसँग कुराकानी गर्दाखेरि युथलाई कसरी समाजमा इन्टिग्रेसन गर्न सकिन्छ, कसरी इन्भल्भ गर्न सकिन्छ भन्नेसम्म त्यस्ता प्रोजेक्टहरू चाहिँ ग्रामीण जहाँ युथ खुसी हुन्छ होइन, त्यो खालको गर्दाखेरि राम्रो हुन्छ कि भन्ने मेरो इग्नोरिङ होइन।
ओके, अब चाहिँ
उहाँहरूले गरेका प्रयासहरू चाहिँ सबै राम्रा छन्, अझै पनि प्रयासहरू गर्दै हुनुहुन्छ, तर त्यसलाई भन्दा अलिकति समाजलाई हेरेर गर्ने हो भने राम्रो हुन्थ्यो कि भन्ने मात्र।
ओके, अब हामी सबै पक्षको भूमिका कस्तो हुन्छ भन्ने सवालमा हामीले कुरा गऱ्यौँ। जाँदा जाँदै इन्फ्लुएन्सरहरूको भूमिका चाहिँ अबको समयमा कस्तो हुनुपर्छ नेपालको परिवेशमा?
यसमा चाहिँ अब पहिलो कुरा इन्फ्लुएन्सरको भूमिका के हो भन्दाखेरि पोजिटिभ जानु पर्यो। यसमा हामीले चाहिँ नेगेटिभ तरिकाले इन्टरभेन्सन गर्न हुँदैन। समाज भनेको आफ्नै गतिमा चल्ने चिज हो। समाजमा चाहिँ आजको एउटा चेन्जले भोलि फरक पर्छ भन्ने हुँदैन, यो चाहिँ आफ्नै गतिमा अगाडि बढ्छ। विकास नभएको होइन। हिजो भन्नु हामी जन्मिने बेलामा म घरमा जन्मे मान्छे हुँ होइन, मेरो आमा चाहिँ सुत्केरी हुने बेलामा सोडेरीले नै काम गरेको हो, जस बेला औषधि उपचारको थिएन। आज घर घरमा चाहिँ सरकारले स्वास्थ्य सेवा पुऱ्याएको छ, स्कुलहरू गाउँ गाउँमा स्कुलहरू छन्, संरचनाहरू बनेका छन्, ब्याङ्क फेसिलिटीहरू छन्। यो त डेभलपमेन्ट भएको हो नि त।
रूपान्तरण, ओके,
यो डेभलपमेन्टलाई हामीले आत्मसात गर्न सक्नुपर्छ र सकारात्मक इन्टरभेन्सन गर्ने हो भनेपछि अझै पनि हाम्रो सम्भावना प्रबल छ। र यसमा फेरि पनि भन्छु मैले, राज्य सत्ताले युवाको पोटेन्सियालिटीलाई मिनिमाइज गर्नु हुँदैन। उहाँहरूको सम्भावनालाई उजागर गर्नुपर्छ, अवसर दिनुपर्छ र त्यति भयो भनेपछि उहाँहरूलाई समाजका अभिन्न अङ्ग बनाउन सकौँ, युवालाई समाजका अभिन्न अङ्ग बनाउन सक्यौँ भनेपछि मलाई लाग्छ आधा समस्या समाधान हुन्छ।
समाधान हुन्छ। हस्, हुन्छ। यो समय हामीलाई उपलब्ध गराइदिनु भयो, युवाका सवालमा यहाँको अनुभव र विचार हामीलाई व्यक्त गरिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, अवसर दिनुभएकोमा।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ युवा अभियान नेपालका संस्थापक महासचिव बर्दियामा अहिले उहाँ हुनुहुन्छ तीर्थ पौडेलज्यू। उहाँको धेरै परिचय मैले सुरुवातमा पनि भने, समय सकिएको छ। आजका लागि प्राइम टकको यो श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। आजका हाम्रा अतिथि तीर्थ पौडेलसँगै हामी सबैलाई बिदा दिनुहोस्। अर्को साता फरक अतिथि फरक विषयका साथमा फेरि भेटौँला। तपाईँको बाँकी पल शुभ बितोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।